ल ल ल ल ल, हामीलाई पनि बाआमाले यसरी नै हुर्काएका त होलान् नि, होइन? अब के गर्नु गाइज, मैले त यी रातिको 3 बजेको बेला यहीँ भिडियो बनाउँदैछु। दर्शन नमस्ते गाइज, रातिको 3 बजेको छ गाइज। ल ल ल ल ल ल, रातिको 3 बजेको छ गाइज। यस्तो चाल छ जिन्दगी। घर भएको भए त मजाले सुत्न पाइन्थ्यो। यस्तो राम्रो मान्छे किन रोको हो? हेर सुतेको। ल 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 ल, हामीलाई पनि बाआमाले यसरी नै हुर्काएका त होलान् नि, होइन? तर के गर्नु, अहिले बुढेसकालको सहारा आफ्नो देशमै छैन। दाईहरू त हुनुहुन्छ, हुनुहुन्न, हुनुहुन्छ। सुत्नै पाइँदैन राति। अब ऊ अपरेसन गरेको मान्छे, उसलाई त अब यसो सुत भन्नु पर्यो। ल ल ल ल ल ल ल, अब यो दिनभरि सुत्छ, अब रात परेपछि यस्तै चाल हो। 3 बजेको छ रातिको, रातिको 3 बजे रोएको। ल काखमा लियो। ल ल ल ल ल, नरौ त नरौ त नरौ त छोरो, नरौ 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 नरौ, सुत्न पनि नदिने। साँच्चै ल, म त एउटा छोरी भएपछि त हुन्थ्यो भनेको थिएँ कि, यति दुःख यति कष्ट हुने छ नि। म पहिला छोरी, ठुली छोरी जन्मिँदाखेरि त म थिइनँ क्या गाइज यहाँ। सबै सासु आमाले हुर्काए, यसले 4 महिनाको छोडेर हामी मलेसिया गएको, यति दुःख त भएको थिएन। दिउँसोभरि भिडियो बनाऊ, तालुको रम त्यसै झरेको होइन गाइज, टेन्सन र यस्तै दुःख। अब के गर्ने, बाउ भएपछि गाह्रो त हुँदो रहेछ। अब उसलाई पनि ख्याल त गर्नु पऱ्यो बिचरा। अब डक्टरले भन्छ राति मजाले सुत्न they operation गरेको मान्छेलाई। उसको 3टा अपरेसन भइसक्यो, जेठी छोरी पाउँदाखेरि, अनि त्यहाँबाट उसको पेट काट्दाखेरि, के अरे पेटमा ट्युमर त्यो पानीको फोका निकाल्दाखेरि, हेर्न अहिले सुनेर गरेर, अनि त्यहाँबाट फेरि अहिले यत्र भुत्रुङ्गे पाउँदाखेरि 3चोटि अपरेसन भयो। डक्टरले भन्छ सुत्न दिने के त, राम्रोसँग सुत्न दे रातिमा, धेरै जति राम्रो सुत्यो उति छिटो राम्रो हुन्छ तेरो त्यसको अपरेसन गरेको घाउ भन्छ। अब मलाई चाहिँ गाह्रो भयो। सासु आमाले पकाएको खान्छ यसले, मैले पकाएको त खाँदैन खाना त। बनाउनु मैले झोलझाल बनाइदिन्छु। कुखुराको मासुहरू पनि अब यहाँ बनायो भने फ्राईहरू बढी खाने गर्छन्, झोलझालहरू कमै खाने गर्छन्। अब त्यही गोरुको मासु पनि अहिले उसलाई अपरेसन गरेको मान्छेलाई त्यति तुरुन्तै हुँदैन अरे। कुखुराको, लोकल कुखुराको, सेतो कुखुरा त्यो ब्रोइलर पनि हुँदैन अरे। मैले भिडियो सुट गरेर बिहान एडिटिङ गरेर त्यहाँबाट फेरि अब स्क्रिप्टहरू बनाउनु पर्यो दिउँसो। अनि त्यहाँबाट अब छोरी फेरि अर्कै ठुली चाहिँलाई नुहाइधुवाइ गर्नु पर्यो है, धेरै गाह्रो छ। भोलिदेखि त ठुली छोरीलाई उहाँ होस्टेलमा पठाइदिने भनेर हिजो गएर, के अरे आज गएर उस गरेर आएको होस्टेलमा, नामसाम भर्ना सर्ना गरेर उतै लगाइदिने, बेलुकी मात्रै ल्याउने, दिनभरि उहीँ बस्छ उहीँ खेल्छ भनेर। अब भोलि बिहान 8 बजे उसलाई रेडी गराएर नुहाइ धुवाइ गरेर पठाउने हो। भनेपछि जिन्दगी डामाडोल छ गाइज। यस्ता गुडिया जस्ता छन्, अब यिनीहरूलाई राम्रोसँग हुर्काउन बढाउन पर्यो। खाने बाटो यही भिडियो हो युट्युब। अब के गर्ने गाइज, मैले त यी रातिको 3 बजेको बेला यहीँ भिडियो बनाउँदैछु। जिन्दगी यस्तै छ। अहिले त सुनेर बस्यो, उसलाई काखमा लिएपछि निद्राले पुग्छ। यसैले ज्ञानी बन, सुत बाबालाई पनि सुत्न देऊ, दुःख नदेऊ बाबालाई। सुनेको हो।
तिमी ज्ञानी छोरी हो नि, हो कि होइन? भन त, हो कि होइन, हो कि होइन? उसलाई काखमा राख्नु अब यस्तरी हो रातभरि बस्ने। बिहान म अब कति बजे भन्दा 7 बजे सुत्छु, 7, 8, 9, 10, 10 बजे उठ्छु, 3-4 घन्टा। साह्रै गाह्रो हुँदो रहेछ। हाई काट्ने सुत्ने होइन, रातिको 3 बज्यो, बाबालाई सुत्न देऊ। यति दुःख कष्ट गरेर हुर्काउनु भयो हो हाम्रो बुवा आमाले नि, यसरी नै के होइन। माया त गरिन्छ, अब सँगै काखमा खेलेर हुर्केर बढेको मान्छे हामी सँगै बुढेसकालमा चाहिँ सँगै हुन पाइएन। अब के गर्ने, छोरोले मती बिगारिहाल्यो, जे भए पनि अब जस्तो छ जिन्दगी त्यस्तै भोग्नु पर्ने रहेछ होइन। उसलाई काखमै राख्नुपर्छ कि होइन, सुत्ने त हुन्थ्यो नि, बाबा नि सुत्छ। ल हेर्नु न, आनन्द बसेको अहिले टुवा परेर हेरिछ। यस्तो लाम्रो मान्छे लो है ल, सुत्नु परेन, सुत्नु परेन, रातिको बेलामा किन उठेको? हँ? अरूभन्दा नि मलाई त यो टेन्सनै बढी भयो अहिले त, प्रेसर भयो क्या। फ्री थियो जुन यो नजन्मिँदासम्म भिडियो बनाउने के हेर्ने आनन्द थियो। अब यो जन्मिएपछि झनै गाह्रो भयो। त्यसमा अब एउटा दुइटा भिडियो हालेर पनि राम्रो हुँदैन। अब अघिल्लो महिनाको अर्निङ पनि अब राम्रो आएको थियो, कति 4900 भनेको $4,900, नेपालको समथिङ 6 लाख क्रस छ। युट्युबको तपाईँको $1,000 क्रस छ, भनेपछि 6,000, लगभग $6,000 यो महिनाको अर्निङ छ। टिकटकको त अब $400-500 त म त हिसाबै गर्दिनँ। अब काम नगरेसम्म त हुँदैन, दुई परिवार छन्, यस्ता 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 जन्मिएका छन्। अब ऊ आय स्रोतै भनेको यी हो। अब मलाई चाहिँ धेरै प्रेसर परेको छ। काम गर्ने मान्छे त एउटा राखेका छौँ, जुठो भाँडाहरूको धुने, कपडा सपडाहरू मिसिनमा हाल्ने, चोचो पोछाहरू गर्ने, खाना बनाउने भनेको नि उसलाई खाना उसले पकाएको यिनीहरूले खाइदिँदैनन्। मैले पकाए, अब मलाई उनीहरूले पकाएको नि खाना मन पर्दैन। मैले अब दालहरू नेपालबाट लिएर आएको छु, दालहरू बनाउँछु। यी किन डराइको छोरी? दालहरू बनाएको छु, दालहरू बनाउँछु, मासुहरू पनि नेपाली पारामा बनाउँछु। अब यिनीहरू यसलाई पनि त्यही नेपाली पारामै झोलझाल बनाएर खुवाउँछु। यस्तो न बाहिर गएर भिडियो बनाउन पाउँछु होइन, गाह्रो, साह्रै गाह्रो हुँदो रहेछ। अब घर परिवारसँग सँगै भएको भए त अलिकति सजिलो हुन्थ्यो। आमा भएको भए अहिले धेरैजनाले त भन्नुभएको थियो आमालाई इन्डोनेसिया लिएर जाऊ सुत्केरी हुँदा, बिचरा अहिले घर पनि त्यही समस्या छ, दुनो भैँसी छ, आमालाई अब बेचिदिनु भनेको भैँसी पनि बेच्नु भएको छैन। अब निदायो ऊ चाहिँ हातमै सुत्ने रे, रातभरि हातमै सुत्ने रे। उठ, त मात्रै सुतेर हुन्छ, बाबालाई सुत्न नदिने? खै त उठेको, भुइँमा राखेपछि रुन थालिदियो फेरि। बाबालाई सुत्न नदिने। यसमा राति भिडियो बनाउँदैछु, हालत यस्तो छ गाइज है। अनि आजको भ्लग भिडियोहरू कस्तो लाग्यो? अब दुःख देखाएको भन्नु होला, यस्तै छ जिन्दगी। रातभरि रोछन्, दिनभरि भुल्छन्, सुत्छन् होइन। अब राति 3 बजेसम्म रुँदैछन्, 3:10 भइसक्यो अहिलेसम्म यो भिडियो बनाउँदा होइन। अब बिहान सुत्ने हो, बिहान बाबालाई काम गर्नुपर्छ भनेर बुझ्दिने होइन मेरो क्युटी छोरीले। कति राम्रो, नाक पनि मेरो जस्तै छ अले, हजुरआमाले भनेको, निधार पनि मेरो जस्तै छ अले, गाला पनि मेरो जस्तै छ अले। ल हेर्नु त, पोडै उठ्ने होइन। अब हेर्नु है, भुइँमा राखिदिन्छु, अब के गर्दै तपाईँहरू हेर्नु है।
सुत्यो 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 अहिले सुत्न एकछिन। ल गाइस, नमस्ते सबैजनालाई। सुत्छु एकछिन म पनि। त्यता गर छोरो।